व्यक्तिगत गुणहरूमा कुरा गर्दाखेरि चाहिँ अब उहाँसँग ज्ञान छ, दूरदर्शी पनि हुनुहुन्छ होइन, एकदम कस्तो भन्नु तपाईँको भिजन छ होइन, राजनीतिमा जुन चिज चाहिन्छ नि त्यो चिज छ, फेरि नभएको होइन, तर एज अ लिडर चाहिँ उहाँ अगाडि बढ्न सक्नुहुन्न।
एउटा भिजन छ उहाँको भनौँ न। छ, छ। एक हिसाबले भन्दाखेरि उहाँको पनि प्रशासनिक तरिकाले केही काममा उहाँ पुग्नुभयो भने चाहिँ राम्रो छ, तर नेता बनेर जुन किसिमले जनतासँग भनौँ न सँगै हुने खालको नेता त्यस्तो चाहिँ देखिएन।
हजुर। त्यो चाहिँ किनभने अघि त मूलाङ्क 9ले के गर्छ भने जुन जनसमूहसँग चाहिँ कम सम्बन्ध बनाउँछ क्या, उहाँसँग चाहिँ त्यस्तो कमजोरी छ क्या, किनकि सबैसँग जोडिन सक्नुहुन्न नि त। त्यति के पोलिटिक्स त त्यत्तिकै गरिँदैन, जब सब तपाईँ सबैसँग जोडिन सक्नुहुन्छ त्यसपछि नै पोलिटिक्स हुन्छ।
गरिँदैन।
सबैको कुरा त सुन्नु पऱ्यो नि त, त्यो क्षमता त चाहियो नि त, त्यो चाहिँ उहाँसँग छैन।
पऱ्यो।
अब प्रधानमन्त्रीकै कुरा गऱ्यो भने चाहिँ उहाँको त्यस्तो केही देख्दिनँ म फ्युचरमा।
एकचोटि भएर पनि खासै सफल जति उहाँ गृह के अरे अर्थमन्त्री हुँदाखेरि जति सक्सेस पाउनुभयो त्यति प्रधानमन्त्रीको कालमा त्यति धेरै राम्रो हुन नसकेको पनि त इतिहास छ नि त।
फ्युचरमा। हजुर, हो, त्यो इतिहास छ भने होइन, मलाई चाहिँ त्यो सबै कुरा थाहा छैन हेर्नु, इतिहास छ भने चाहिँ त किनभने उहाँसँग त्यो गुणै छैन नि त।
छ, चलियो।
जब प्रधानमन्त्री बन्ने गुणै छैन भने होइन उहाँले गर्न सक्नु पनि हुन्न।
हुन्न।
उहाँले चाहिँ एज अ एडभाइजर बस्नु हो भने सबसे बेस्ट उहाँको लागि चाहिँ राम्रो छ, त्यही हो।
बेस्ट हो राम्रो होइन, अभिभावक बनेर कसैलाई भए राम्रो।
अभिभावकको भूमिका बन्न सक्नुहुन्छ। हजुर हजुर।
ठिक छ, अझ केही छ कि हामी अर्कोमा जाउँ अब?
अरू उहाँको पर्सनल इयर चाहिँ 7 रहेछ 2026मा होइन। यो भनेको चाहिँ त्यही हो, नलेज, विस्डम, ज्ञानहरू बढाउने, स्पिरिचुअल बन्ने, त्यस्तै छ उहाँको।
अझै बढ्ने। ओके, ल अब हामी दुर्गा प्रसाईको बारेमा कुरा गरौँ। अहिले पछिल्लो समयमा निकै धेरै चर्चामा प्रधानमन्त्रीको अफर पनि आयो भन्ने कुरा भयो उहाँलाई, यो अहिले सुशीला कार्कीको उसमा म बनिनँ भनेर उहाँले एउटा इन्टरभ्यूमा पनि दिनुभएको थियो।
हजुर हजुर।
अब उहाँको नम्बर अनुसारले, उहाँको भनौँ न डेट अफ बर्थ अनुसारले उहाँ प्रधानमन्त्री बन्ने योग छ कि छैन? कहिले राजा भन्नुहुन्छ, कहिले प्रचण्ड भन्नुहुन्छ, कहिले एकदम अनस्टेबल छ। यो देख्दाखेरि चाहिँ मलाई खै किन किन अलिकति 5 पनि छ कि उहाँको बिचतिर अनस्टेबल नै हुन्छ होइन, 5 नम्बर छिटो छिटो चेन्ज हुने।
5 नम्बरको चाहिँ कस्तो हुन्छ भने अब म भन्दै जान्छु ल, उहाँको डेट अफ बर्थ चाहिँ छ।
अब भनौँ न पहिला डेट अफ बर्थ।